वा, हाम्रो आन्टी पनि, ए, हाम्रो निनी पनि जमानामा घाँस काटेको मान्छे क्या त्यहाँ हेर। सही सराई। म त हालिदिन्छु यत्तिकै नि। हामी चाहिँ हिँडेको। फाइनल्ली गाइस, बुटवल आयो। बुटवल यस्तो गर्मी छ, चौडा। Hello everyone, good morning, welcome, welcome back to my new vlog. तपाईँहरू एकदम सन्चै हुनुहुन्छ होला, म पनि एकदम सन्चै छु। अनि आज चाहिँ म बिहान नै भ्लग स्टार्ट गर्दैछु। एकदम यता त बुटवल भन्दा नि कस्तो जाडो रहेछ यार, बिहान साँझमा त जाडो जाडो नै के। यता भन्थ्यो नि त मान्छेहरूले, सहर चाहिँ पनि गर्मी हुन्छ भन्थ्यो नि, तराई ठाउँ हो भन्थ्यो। तर यता चाहिँ अलिक बुटवलभन्दा चाहिँ साँझ बिहानमा चाहिँ जाडो जाडो नै रहेछ एकदम। हेर्नु न कस्तो आनन्द, यहाँ त वरिपरि जङ्गल छ, कति आनन्द, चराहरू कराएको सुन्नु न आवाज, कति राम्रो मजाले सुन्ने छ। अनि मैले चाहिँ मुख पनि धोएको छैन, मुख नधोइकन भ्लग स्टार्ट गरेको छु। तपाईँहरूले माइन्ड नगर्नु होला, यस्तो मुख नधोइकन पनि भ्लग गर्ने भन्ने। अब फेरि म यता घर पछाडि आएर भिडियो भ्लग बनाएको कि, अब फेरि जान्छु, मुख सुख धुन्छु, ब्रस स्रस गर्छु। अनि हामी रेडी भएर आज चाहिँ हामी घर फर्किनु पर्ने हुन्छ। हिजो आएको हामी, अब आज चाहिँ हामी घर फर्किन्छौँ, बुटवलै जानुपर्ने हुन्छ। अब अहिले 10 बजेको गाडीमा जान्छौँ, 10 बजेको गाडीमा जान्छौँ, त्यतिखेर भेटौँला गाइज। अहिले एकछिनमा नि म भिडियो गराउँछु अलिअलि, थोरै थोरै। अहिले गाडीमा पनि मलाई लाज लाग्छ, अरूतिर अहिले अरूतिर मोबाइल ठडाउनै लाज लाग्छ गाइज, के भन्नु। त्यही बाई बाई गाइज, अहिले भेट्नु होला। अब सनसेट निस्क्यो, सनसेट राम्रोसँग देखेको छैन हौ, त्यहाँ गोलो ठ्याक्क 5-6 बज्न रहेछ, अनि ठ्याक्क निस्केछ, निस्किन निस्किन ल अलिअलि निस्क्यो। अनि म चाहिँ यहाँ किन भिडियो बनाएको भने ठ्याक्क यहाँ यस्तो उसोमा त सनसेट निस्किन्छ नि त, कस्तो राम्रो देखिन्छ सनसेट निस्किँदा। अनि त्यही भएर ठ्याक्क यहाँ डाँडा छ, अनि यहाँ डाँडामा फेरि डाँडाबाट ठ्याक्क देखिन्छ क्या सनसेट निस्केको निस्केको त्यहाँ। कस्तो राम्रो, पानी परेर मौसम पनि एकदम राम्रो भयो, एकदम फ्रेस भयो, शीतल, एकदम जाडो जाडो छ भाइ, हात पनि चिसो भयो। गाइज, निस्क्यो सनसेट। देखेछ गाइज। दामी। अब अहिले म फोटो खिच्छु अनि म भिडियो पनि गराएको छु, हेर्नु होला तपाईँहरूले। हेर्नु न जङ्गल यस्तो वरिपरि सुनसान आनन्द ठाउँ। यस्तोमा बस्नु मलाई कति मजा लाग्छ हौ। आइज यहाँ, आइज कि सनसेट हेर्नु, हेर्नु कस्तो राम्रो निस्क्यो। ओए, फुल निस्क्यो अहिले त, कस्तो दामी। तर राम्रोसँग देखेन कि क्यामेरामा, कस्तो राम्रो। चराचुरुङ्गीहरूको आवाज सुन्नु होला। आइज क्या यहाँ, फोटो खिचिदिन्छु। फोटो खिच्ने यहाँ आइज, सनसेटमा कस्तो राम्रो आउँछ। केही नि हुन्न कि, आइज न। राम्रो देखिन्छ क्या त्यो मुख धोएको भनेर निकाल्दैन, नधोएको भनेर। कस्तो गाइज, त्यो पनि अघि भर्खर उठेको सँगसँगै हिँडेको हामी। अनि यस्तो घर जाने हो रे। यहाँ शीतल भएको देखेर घर जानु पनि मन लाग्दैन। बुटवलसम्म जानै मन लाग्दैन गर्मी सम्झेर। अब घर फेरि गएर गर्मी खप्ने। म चाहिँ यहाँ ऐना हेर्दैछु। ल, hello, good morning.
Hello, good morning.
यिनी चाहिँ मेरो बहिनी, फुपूको, ठुलो फुपूको छोरी। अनि भाइ, हेलो भाइ। हेर्नु लजाउँदै भाइ छन् कि हाम्रो फेरि यहाँ।
भाइ एकदम लजाउने भाइ। गाह्रो छ। सनसेट आयो। फोटो खिच्ने ल, अहिले हामी फोटो खिच्छौँ, भिडियो बनाउँछौँ अनि भेट्छौँ फेरि अहिले। त्यहाँ घाँस काट्न चढ्दैछ भाइ। अनि म चाहिँ यहाँबाट हेर्दैछु। कस्तो शीत परेको यार।
दिदी, मलाई चाहिँ नचिनिस् है।
चिनाइदिन्छु होला। त्यहाँ फेरि गोरु जोत्दैछ उत्तमको बाबा। ए, गोरुले म त पाडाले हो त्यो जोतेको तपाईँ, गोरुले होइन, त्यहाँ त पाडाले जोतेको। गोरु होइन, त्यहाँ घाँस झार्दैछ। म त देखाइदिने हो। कस्तो शीत परेको भाइ। देखिन्न क्या, देखिन्न भनिरहेको छु त, कस्तो हो? के भयो त झन्? कस्तो तरुनीहरू देख्यो भने कस्तो काम गर्ने मान्छे रहेछ भन्छ नि। कस्तो काम गर्ने मान्छे रहेछ, मलाई पत्याइदेऊ भन्छन्। हाम्रो भाइ एकदम जाँगरिलो छ है केटीहरू। अब काम गर्नु पर्दैन, भाइले गर्छ सब काम।
नम्बर दिनु मेरो।
नम्बर दिनु? ल भन नि त नम्बर। ए, छ मसँग, म नम्बर हालिदिन्छु है हो क्या।
आन्टी।
छिटो झार घाँस। अन्त गाउँ कस्तो राम्रो देख्छ यहाँबाट। यहाँ तल तल गाउँ अलि राम्रोसँग देख्दैन, घाँसहरूले छेकेछ क्या। यहाँ तल यता यता पनि छ, यता कति धेरै छ घाँस। हो, त्यहाँ बाँदर मुखीहरू हेर्दै बस्छन्। ढेँडो त छोरा मान्छेलाई होइन र भन्ने। वा, कस्तो शीत पर्दो रहेछ यता त, कस्तो जाडो। यता त बुटवलभन्दा त जाडो त कम हुने रहेछ है। ए, जाडो अरे, गर्मी के गर्मी। के के बोलेछु, के के बिहान बिहान। गर्मी के, गर्मी कम हुने रहेछ अनि साँझ बिहान त जाडो। यो उसो हो के अरे, अमिलो भर्खरै फल्दै रहेछ भाइ। तपाईँहरूको आँपको बुट्टा छैन? ए, बोइ त सानो सानो रहेछ, अलि यत्रो भए पो खानु। घाँस अब यतिले पुग्छ आजलाई।
कतिले?
यतिले।
पुरैले? पुग्ला नि। बाख्रालाई मात्रै होला।
बाख्रालाई मात्रै हो। यसलाई के घाँस भन्छ अरे?
यो के भन्छ, के घाँस भन्छ अरे?
ए, खनिया। खनिया घाँस। कता छ र फेरि डबडबे? ए, त डबडबे छ अरे गाइस। तिमी भारी पुऱ्याएर आऊ। अमिलो हेर्नु न गाइस, अमिलो। उता उता पनि फलेछ। ए बोका, ए बोका हेर्नु गाइस, बोका त खै कता छ? छैन होला। ऊ आउँदैछ बाख्राहरू। वा, कस्तो राम्रो। हो त बाख्रा। के हाम्रो घरतिर त 10 बजीतिर पो छोड्छन् होइन?
म त जान्दैन घाँस उठाउन। उठाउन त जानेछु कि त्यो तल झर्नुपर्छ क्या। काम गरेको हेर्ने गाई आउनु। वा, हाम्रो आन्टी पनि, ए हाम्रो निनी पनि जमानामा घाँस काटेको मान्छे क्या, त्यहाँ हेर आउँछ। हामी त भर्खर भर्खरै काट्न जान्दाखेरि झरेको पनि थाहा छैन। मतलब यस्तो यस्तो झुरुममा त आउँथ्यो होला कि त्यही पनि। ए त्यहाँ राम्रोसँग हेर है।
ल उता माथि।
खैले थाहा तर हुन्छ त्यहाँ आफै राख्छु यता।
आन्टी त्यहाँ ठन्डै ठन्डो।
ए आन्टीको मोबाइल।
उता बारीमा फाल्नु न अलिक। झाराकै लाग्दैन।
ल।
वाउ, पानी परेछ पानी। पानी पर्यो। आहा, पानी पर्यो भन्दाखेरि त्यो पानी परेको होइन गाई, त्यहाँ माथिबाट त्यो घाँस झराल्दा। म त बस्छु। खै यिनीहरूको बाख्राले खान्न होला नि। हो हो, बाख्राले खान्न।
खै घाँस
दाख्ला। तपाईँहरूले त दाख्ला फाल्ने रहेछ र।
के
त्यही त आर ख्याक्नु हो न। अनि डन्डी मात्रै छान्ला। कति रमाइलो, कति चिसो। म त बुटवल जानै मन लागेन। शीतल छ नि यहाँ जाडो जाडो, त्यही भएर बुटवल जानै मन लागेन। अरूतिर भए कस्तो, बुटवल भए कस्तो गर्मी हो। बुटवल त पानी परे पनि कहाँ गर्मी जो हुन्छ भाइ, शीतलै हुन्न। अब कस्तो जाडो, कुहिरो लाग्छ हौ त।
यता त माटो छ नि, घाम
ए यता त गर्मी त गर्मी कि दिउँसो मात्र गर्मी, साँझ बिहान चाहिँ जाडो हुने रहेछ। हाम्रो बुटवलमा हो कि साँझ न बिहान गर्मी।
पानी लिन जाने सबै एक एक गाग्री।
कहाँ हो र पानी लिन जाने?
कुसुन्डे गरेको उताको माथि।
वहाँ।
यो आ हो र उता।
त्यहाँ पानी आएको र
कहाँ
मलाई बनाउने मान्छेले जाँगर
त्यहाँ कुसुन्डे।
तल कुवामा?
नलाएको र उता र उता।
अँ
अँ
आउँछ त्यहाँ पानी।
अँ
ल एउटै होइन र पानी त।
ए मलाई यता तल हेर है त्यहाँ
अनि
सकियो।
ए हानिदेऊ भ्वाक।
अँ हान्थ्यो भर्खर पुरै।
साँच्चै चाहिँ लायो।
जम्मै लुमा दामो मात्रै
छ्या म त बोल्दै नबोली बसेँ। अब यो गाई चाहिँ अहिले भेट्छौँ हामी। अब हामी चाहिँ अहिले पानी लिनु जाने अरे उहाँ।
उता लैजाने।
बस्दा पनि थकाइ लाग्छ, उठ्दा पनि थकाइ।
पानी जाने कसले भन्छ पानी जाने?
हँ, पानी लिनु जाने अरे त ऊ निनीले भन्नुभएको।
कसले पानी जाने? भनिदिएको कसले भन्छ?
अँ
मम्मी जाने घर, मम्मी जानु भएको थियो र
होइन त त्यहाँ पानी
कहाँ त्यहाँ
घर
घर पानी छैन र
टोइलेट जान परेन भाँडा मात्रै।
त्यहाँ पानी लिनु जान पर्छ।
उता तल मैको घरतिर जस्तो त्यो ऊ पानीले धुनु
धमिलो पानीले धुने अरे।
जम्मै पानी नि कहाँ र?
बाई गाइज, के के बोल्दैन के छिटो आइज यहाँ। हजुर लुकेको के हेर्नु गाइज,
झारेको नदेखाउनु यहाँ कस्तो छ।
कस्तो हरामी हो। ल खै उ त्यो कान्छु यसमा त। ए हाम्रो भाइ एकदम लजालु भाइ, खुब लजाउने। खैले म काट्छु, राख्न त्यहाँ।
घाँस काट्नु पर्छ हामीले त।
ल घाँस, घाँस काट्नुपर्छ भोलि पर्सि, घाँस काट्नेमा जानुपर्छ। घाँस काट्नेमा जानुपर्छ, जानु पर्यो भने।
जानु पर्यो भने।
सब चोप लाग्ने रहेछ यसको त,
लागिहाल्छ नि।
सब चोप लाग्यो। चोप लाग्यो भने त यसले त घाउ बनाइदिन्छ, कपालमा लाग्छ दाग।
बन्जन्या किसी।
कति वर्षपछि मैले के अरे भैँसा चलाएँ।
दिदी। बन्जन्या किसी। होइन, जिन्दगीमा छोएको।
सही सराई म त हालिदिन्छु यत्तिकै नि।
कस्तो धेरै।
हामी चाहिँ हिँडेको घरतिर, Bye bye guys, bye bye घर। अब हामी हिँडेको तल भात खाएर घर जान्छौँ आफ्नो गन्तव्यतिर। झ्यामा मुनि है, ल ल आना, ल ल। अब चाहिँ हिँडेको घरतिर, अब तल घर बजेको घर भात खाने अनि त्यसपछि बुटोल जाने। वा कस्तो राम्रो देखेको यहाँ। के गर्नु, जान मन नलागी नलाई जानुपर्छ। आउँदाखेरि उता बुटोलबाट आउन मन लाग्दैन, गाडी सम्झेर, अनि यताबाट जानै मन लाग्दैन। ए भगवान् के भएको यस्तो चप्पल यत्तिकै लाएर जाऊ भयो भूमि,
जान्छ नि।
के भयो त? गाई छोक्रा झोला बोकाइ कस्तो भएको छ?
एकदम।
हाम्रो भरिया अरे के यहाँ तलसम्म, हाम्रो भाइ भरिया। वा कस्तो राम्रो शीतल हावाको। गाइस म अहिले अहिले भेट्छु तल गएर, बाई बाई। जुत्ता यहाँ हातमा लिएर हामी चाहिँ हिँडेको देउरालीबाट। बाई बाई सर्दी, हिँड्यौँ हामी सर्दी। ए देउरालीदेखि हिँडेको हो, देउराली। अघि आउँदा आउँदै भिडियो बनाउन पनि भ्याएन भाइसँग झोलासँग, यस्तो तनाव। यिनीहरूलाई खोला तल यिनीहरूलाई बोकेर टरेको मैले खोलामा। यिनीहरू म चप्पल नलाइकन आउनुपर्ने थियो, यिनीहरूले बोक्नु पर्थ्यो मलाई, उल्टै मलाई बोकायो यिनीहरूले। अनि यिनीहरूलाई बोक्दा भारी बोक्दा भिडियो बनाउनु पनि पाएन घरदेखि हिँड्ने बेला। अब यहीँ आएर यहाँ हिँडेको बुटोल। Bye bye Sardi, bye bye Deurali. Finally guys Butwal आयो। बुटोल यस्तो गर्मी छ, चौडा चौडा आइपुग्यौँ। लास्टै गर्मी, यस्तो गर्मी, यस्तो घाम, चर्को घाम, चौडा यस्तो दामी। यस्तो झोला बोकेर हिँड्नुपर्छ यार जता गए पनि। यताबाट जाँदा पनि झोला बोकेर जानु पऱ्यो त।
उताबाट आउँदा नि झोला बोक्नु पर्छ गाइस, के गर्नु गाह्रो छ, यस्तै छ यहाँ। अब यहाँ अटो आउँछ हामीलाई लिन, अटो, अनि अटोले लिएर जान्छ हामीलाई। अटो कुर्नुपर्छ, कुर्नुपर्छ कि आउनै छ अङ्कल। अहिले भेट्दै गर्छु, बाई गाइस।